सानी मजा भएको छ हजुरलाई? हेर्न अगाडि बाटो जो रहेनछ, घर जाँदा यस्तो भयो। हेलो साथी हो, नमस्ते जेडो, स्वागत छ प्रेमा मगर युट्युब च्यानलमा। म यस्तो कुहिरोले ढाकेको ठाउँ, कुहिरोले छेकेको ठाउँ रोल्पाबाट ब्लग बनाउँदैछु। अनि हामी साउने सङ्क्रान्ति पनि मनाउनको लागि घर जाँदैछौँ। यस्तै एक ब्लग लिँदैछु, बाँकी हेर्दै गर्नुहोला। मेरो प्यारो प्यारो छोरीहरू, छोरीलाई ठकाइ लागेको छ अरे कि हिँड्दा हिँड्दै, अनि चुरा लगाएर पुरै। अब हामी यही कुहिरोले ढाकेको ठाउँतिर जान्छौँ। ऊ पारी हाम्रो घर अलिअलि देखिराखेको छ। यही हो है हाम्रो आजको टार्गेट भ्यू। अब कति कति बजे पुग्छौँ हेर्नुहोस् त, असिना पसिना भएको छु। मेरो ओरिजिनल ब्याग अनि आफू बोकेर भाँचिन लाग्छ, केही हुँदैन।
यो बास्न लाग्छ मम्मी।
नानीहरूलाई चुरा माइजूले पठाइदिनु भएको रहेछ, आमाले घोराइदेखि आउँदाखेरि ल्याइदिनु भएको, भाउजूले पठाइदिनु भएको रहेछ। चुरा लगाएर पुरै खुसी भएको छन्, नाचिरहेछन्। हेर्नु त, ऊ आफूले एउटा हातको अर्को हातको अर्को हातमा सारिरहेको छ चुराहरू। त्यही हातमा लगाऊ, खस्छ फेरि, फुट्छ पनि है। नानीहरूलाई साउन महिना लागिसक्यो, सो ह्याप्पी छन् बच्चा बच्ची, धेरै खुसी हुन्छन्। मकैहरू पनि यस्तो भइसकेको छ है गाइज, हेर्नुहोस् त, हेर्नुहोस्। आऊ माझी बाङतिर पुरै कुहिरोले ढाकेछ, हेर्नुहोस् त, पानी पनि पर्न सक्छ। ल अब हामी जान्छौँ है, जाम।
मेरो गिर्न मेरो पानीको म तिमीलाई सम्झन्छु दिनको रात।
ल हामी हिँडिसक्यौँ गाइज, यस्तो छ हालत पछाडि यस्तो छ है गाइज, हेर्नुहोस् त, हामी हिँडिसक्यौँ। पसिना, मेरो ओरिजिनल ब्याग यसरी बोकेको छु, त्यसै माथि नानी।
बसन्ती सारा सनको माया तिमीलाई
यस्तै त हो नि गाउँले जिन्दगी, यस्तोमा हिँड्दैन रे। धन्न जुका चाहिँ लागेको छैन।
रात मसली सारा।
अलि राम्रो गीत गाउ न ल छोरी, खै अलि राम्रो गीत के ल नगाउने रे। यस्तो हालतमा जाँदैछौँ गाइज हामी। आच्चु कपाल नतान्यो आफू। हो हो, गाउँतिर त यस्तै हो मकै। हाम्रोतिर फेरि यस्तो डल्ला डल्ला बनाउने चलन छ कि मकै खन्दाखेरि पनि। हाम्रोतिर मकै पनि अलि ढिलो नै बढ्छ, अलिक चिसो छ नि त हो, सो त्यही कारणले। घाँस पनि राम्रो छ बाटोतिर, नकाट्नु भएको रहेछ। जुका फाल्नु ल, ल आफै फाल्नुपर्छ है। ल फाल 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 टिपेर छिटो फाल्न सक्यौ? गयो। कस्तो जुका होला नि। बाटो पनि कति साँघुरो हो बरै, हेर्नुहोस् त, यस्तो छ बाटो पनि। अगाडितिर पुरै यस्तो बाटो सानो छ, राम्रोसँग जाने है छोरी। यसको भिरको बाटो यहाँदेखि तल झऱ्यो भने डाइरेक्ट खोला, हेर्नुहोस् त तल खोला देखिन्छ, खोला सुसाइराह। यहाँ त फेरि कस्तो जुका पनि हुन्छ, कति धेरै जुका। फाल फाल, अलि उता गएर फालौँला, धेरै भएपछि जाम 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 है। अहिले ठुलो पानी पर्छ कि जाम, एकैछिन टोक्दैनन् हिँड। जुकाले पुरै डराउनु दिइरहेछ नि यस्तो मौसममा, यस्तो ठाउँमा फेरि जुका धेरै पाउँछ, कस्तो टोकिरहेछन्। हो पहाडतिर त यस्तै हो, नानी बोक्दै नरोकी हुन, छिटो जाम अनि पारी गएर फालौँला धेरै है। है टोक्दैनन् कि एकछिन। हेर्न अगाडि बाटो जो रहेनछ, एकछिन त्यहाँ बस है। हाम्रो बाटोमा पुरै पहिरो गएको रहेछ, यस्तो छ। अबि जान नसकिने पो रहेछ त नि। कसरी पो जाने हो यस्तो बाटोमा? अब बाटो ब्लक भयो, कुन बाटो जाने हामी? के भयो? घर जाँदा यस्तो भयो। खै यो खै, म फालिदिन्छु। अरू छ? हजुर, छैन, भयो, जाऊँ अब। यहाँ बाटो चाहिँ रहेनछ, हिँड। जाऊँ जाऊँ जाऊँ। उता फर्क्यो कि, यहाँ बाटो छैन। अनि बाटो त रहेनछ त। हजुर, अनि हाम्रो घर यतै हो त, यहाँ नआएर कहाँ जाने नि छोरी? जुकाले टोक्नासम्म टोक्ने भयो नि। हामी कति 20-25 दिनपछि घर आएको होला, नेटवर्कले पनि काम गरेको छैन। बर्खामा पुरै यस्तो पहिरो गएको रहेछ, जानै मिलेन भनेको। पारी गएर फालौँला कि, केही हुन्न, जाम जाम, दौडियो दौडियो। उ त्यही त, पारी गएर फालौँला, जाऊ जाऊ जाऊ। खाइदिन्न कि अहिले, पारी गएर फालौँला। खोइ, रात पर्न लाग्यो, छिटो जाम हिजो। अनि मलाई टोक्दैन नि, मेरो खुट्टामा लगाइदिने। खै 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 खै, यहाँ ल्याऊ, म फालिदिन्छु। ए ए, जाम के नफाल जुका। अन्त जुका लिजार छ नि बाह्रवटा कि। अनि मेङ्गस लेन्दा र बिसिमदेमा हुने दि। हामी फेरि फर्केर अर्को बाटो जाने होला। फोन लाग्ने भए त हुन्थ्यो, फोन पनि लाग्दैन। नेटवर्कले पनि कति धोका दिएको, एक हप्ता भइसक्यो नेटवर्क नआएकै। अब यता माथि, मेन माथि जाने यता। ल आऊ, खै जुका फालौँ। ए जुका, ए।
ए,
खै आफूलाई टोकेका छन् कि नाइ? नाइ। खै त्यसमा पनि छन्, छैनन् भयो। जाम जाम जाम, हेर त कति धेरै जुका। अझ यहाँ पनि एउटा, यहाँ पनि एउटा रहेछ। जाम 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 जाम, दौडिने पो, छिटो हिँड्ने। कहाँ? यता माथि कि कहाँ जान लाख फेरि? खै खै, यता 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 यता। अर्को पनि छ के जुका यहाँ, अर्को खुट्टामा। ए।
फेरि आएको किन आएको? कति सबै आएको, जुत्तामा पनि आएको।
जुत्तामा पनि आएको छ। ल जाम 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 जाम, छिटो जाम है। चाबी हाले बेङ्गा छ। हँ? खै त्यही छौँ गाइज, कस्तो गाह्रो भइराखेको छ। बाटो पनि पुरै पहिरो गएर नेट पनि नरहेछ। फोन लागेको भए हामी फोन गरेर त्यही अनुसार आउँथ्यौँ होला, फोनै लाग्दैन। झन्डै लोटेनौँ हामी, कस्तो गाह्रो भयो। अच्छा अच्छा। सुपेक्षा, त हो छ। जुका पनि गोटिआएका हुन्। हेर्नु त, यहाँ माथिबाट यस्तरी खसा रहेछ। बाटोहरू पनि पुरै भट्काएर तलको बाटो केही पनि रहेनछ। हामी त त्यस्तो बाटोमा पो गइरहेको रहेछौँ नि छोरी। हामी झन्डै लोटेनौँ है। अगाडि थाहा पाएको भए त हामी माथि घर गइहाल्थ्यौँ, माझीबाङ जान्थ्यौँ होला। के गर्ने, गाह्रो हुने भयो। सुपेक्षा, हामी हाम्रो मन्तिहाङ कसरी जाने नि? गाह्रो हुने भयो त है। फोनको नेटवर्कले नि काम गरेको छैन। फुपूहरू नि अब कहाँ हुनुहुन्छ? मन्तिहाङ हुनुहुन्छ कि माझीबाङ हुनुहुन्छ थाहै छैन। बाख्राहरू मन्तिहाङ भयो त त्यतै हुनुहुन्छ होला। हाम्रो फेरि माथि पनि घर, उता पनि घर छ। काम फेरि आजकल उतै मन्तिहाङ छ होला। गाह्रो छ। यतातिर मकै खन्नु भएको रहेछ। झन्डै यो बाटोमा त जुका अलि लाग्दो रहेनछ। अघि त कति धेरै जुका थियो, भन्दै माऱ्यो हामीलाई। त्यही हुन्छ यो सिजनमा। पसिना पनि झरिरहेको छ। छोरीको हालत यस्तो छ। म यसरी गइरहेको छु। मकै पनि सब खन्ने भइसक्यो रहेछ, बाँकी हाम्रो मात्र रहेछ है। यसको उपचार भोलिदेखि हुन्छ। भोलिदेखि यतातिर सबै गोडिसक्नु भएको रहेछ। कति रुनु मन लाग्ने सिजन हो, यो मौसम कति रुनु रुनु मन लाग्दो नि। ल एकचोटि रो त सुपेक्षा। खुसी छौ तिमी? हेर्नु त केही देखिन्न। यहाँ अगाडि ऐँसेलु खर्क छ, यतातिर माझीबाङ। अब हाम्रो बाटो मुदियो, हामी माझीबाङ जाँदैछौँ। तर कसरी पो पुग्ने हो? 6:30 भयो, रात परे जस्तै भएको छ। आयो, थकाइ पनि लागेछ। मकै गोडेर पुरै ढालिसके रहेछन्। बाटोमा पनि यस्तो जङ्गल, धन्दै हिलो चाहिँ छैन रहेछ। जङ्गल। आम्मामा, बर्खा सिजन त कति राम्रो लाग्दैन। बर्खा सिजन त कति राम्रो लाग्दैन भनेको। हेर्नु त, यस्तो छ। पुरै कुहिरो। धन्न यहाँ घाँसहरू काटेको रहेछ, फट्याङ्ग्राहरू पनि। के भयो, जुका आयो छोरी? ल फाल है, उ त्यो ढुङ्गामा, ढुङ्गामा फाल, त्यो ढुङ्गामा। बिस्तारै फाल्न सक्यो? हो हो, त्यसरी। ल।
दुखेको।
अह, हिजो अब नकुचे है फेरि त्यो जुकालाई, फेरि समाउँछ। यता यता। यता जाऊ, यता यता।
यता।
अगाडि के बाटै बाटो यता। घर जाने बाटो पनि बिर्सेको। अगाडि नै यस्तो थाहा पाएको भए त हामी जाँदै जाँदा जान्थ्यौँ होला, होइन? फोन नलागेर नेटवर्कको कारणले यति धोका पाइयो है। अहिले त्यहाँ फुपूहरू हुनुहुन्छ कि नै? घरमा फुपूहरू हुनुहुन्छ भने त ठिकै हो, हुनुहुन्न भने त कहाँ पो जाने हो? जङ्गल। त सुपेक्षासँग बराबर कि किन नकाट्नु भएको होला? भैँसीको लागि पालिदिनु भयो होला, छिप्पाउनु भएको होला। जङ्गल त आम्मा खट्टै भएको रहेछ जङ्गल त। केही पातहरू हल्लिने बेला पनि कस्तो डर लाग्छ।
गाह्रो भएको छ छोरी? सानीलाई त मजा भइरह होला। सानी, सानी, मजा भएको छ हजुरलाई कि कस्तो भएको छ? मजा भयो। ए, यो चाचा, लौ आपु चाचा, thank you आपु, thank you मामु भन। कुरा छोरी। बाजी बुझेर होको लेखर बस गर्दैन। यत्रो यत्रो खाल्डो खने रहेछ भल्ले, बाटो पनि यस्तो भएको छ। गाह्रो भयो छोरी? बाटो कस्तो बिग्रेछ नि छोरी। बिस्तारै आउनु छ है। हामी अब घर आइपुग्नै लागेका छौँ। पुरै साथ भयो पुरै। हेर्नुहोस् त आपु, मजा भयो होला नि हजुरलाई त। ए, पुरै कुहिरो लागेर केही पनि देखिरहेको छैन। अगाडिको बाटो पनि देखिन्न, केही देखिन्न।
जाँदैछौँ।
अब हामी घर आइपुग्न लाग्यौँ। ढोका फाली फाली हामी अर्को घर जाने भनेको, त्यहाँ फेरि पहिरो गएको रहेछ। अनि त्यही भएर हामी फेरि माथिको यहाँ फेरि आजकल रेगुलर बस्दैनौँ, बाख्राहरू तल छन्। हाम्रो खेतीपाती पनि धेरै जसो तल मन्टी हुन्छ, अनि त्यही हुन्छौँ र हामी उतै जानु खोजेको। अब हेरौँ, घर पुग्नै आँटेका छौँ। घरमा हुनुहुन्छ कि नै फुपू बुबुहरू? हुनुहुन्न भने त आज आफन्तीहरूकै घरमा बस्न जाने त होला। अलि दौड्यो है, पानी पनि आयो, पानी आयो। हामी पनि घर आइपुग्न थाल्यौँ। कस्तो रुन्चे दिनमा हिँडेका रहेछौँ, झ्याउ लाग्ने, दिमागै खराब भयो नि। घर आइपुग्यो, पानी पनि झन् ठुलो सुसायो। दौड्यो दौड्यो अन्त यस्तो पानी आयो। अब घर आइपुग्यौँ। बाख्राहरू यता ल्याउनु भएको रहेछ। आछि, दौड्यो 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 छोरी, धन्न घर आइपुग्यौँ। आया अबे वो भर्खर के हुँदै छु। आया। हामी 7 बजीतिर घर आइपुग्यौँ। कति गाह्रो भयो। अब घर आइसक्यौँ। अनि सामानहरू यसरी मसाले टोक्नु छ भने यसरी मिलाएर राखिदिनु भएको रहेछ। बिस्तारा मिलाएँ। अनि यस्तो छ हालत। पुरै त पुरै पानीले भिजेर कस्तो हैरान भयो। धन्न अलिकति अगाडि आएन, धेरै पानीले छुटेन, नत्र त हैरानै हुन्थ्यो। अनि आजको भिडियो कस्तो लाग्यो? आफूलाई एकदमै गाह्रो भयो, मेमोरेबल नै भयो। कृपया जस्तो लाग्यो त्यस्तै लाइक कमेन्ट गरिदिनु होला। अनि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much हजुरहरूलाई। फेरि आउने भिडियोहरू पनि हेर्दै गर्नुहोला है। Bye bye.